एकातिर नेपाली चुलो रेस्टुरेन्ट र काठमाडौँ सैलुन अनि अर्कोतिर कान्तिपुर ट्राभलको बोर्ड। आबुधाबीको लाइफलाइन हस्पिटल नजिक पुग्ने जो कोही काठमाडौँकै कुनै ठाउँमा पुगे कि भनेर एकपटक झुक्किन्छन्। पसल र होटलका नाम मात्रै नेपाली होइनन्, चोकको नाम नै नेपाली चोक। यही चोकमा छ जारत अल जानवाक ब्युटी पार्लर। यो तीनजना नेपाली महिलाले चलाएको ब्युटी पार्लर हो। यसका सञ्चालक हुन् बबिता श्रेष्ठ, निर्मला मगर र अबनी श्रेष्ठ। ब्युटी पार्लर सुरु गरेको केही महिनामै राम्रो चल्न थालेको छ। तर ब्युटी पार्लरको काम थाल्दाको समय सजिलो थिएन निर्मला मगरका लागि। श्रीमान विदेश गएपछि निर्मलालाई पनि उतै लाने सोच्नुभयो अनि ब्युटी पार्लरको तालिम लिन भन्नुभयो, तर परिवारले उहाँको कुरामा साथ दिएन।
परिवारमा त मेरो सासूले त केही भन्नु भएन, अङ्कलले भन्नुहुन्थ्यो बच्चा छोडेर नजाऊ भन्दै हुनुहुन्थ्यो। मेरो हस्बेन्डको अङ्कल हुनुहुन्छ। अनि फेरि मेरो दाइले पनि भन्नुहुन्थ्यो बच्चा छोडेर जाने होइन, विदेशमा राम्रो पनि हुन्न केटी मान्छेलाई भन्नुहुन्थ्यो। मेरो हस्बेन्ड भएर चाहिँ म आउनु पाएँ। उहाँले चाहिँ केही हुन्न म छु त भन्दै हुनुहुन्थ्यो। के सोच्छन् भने बिहे नभएको केटी मान्छेहरू बाहिर गइसकेपछि चाहे त्यो सोही होस् केही नगरोस् है, बाहिर आइसकेपछि तिनीहरूले के सोच्छन् भने त्यसले केही नराम्रै सोच्छन्, हाम्रो नेपालमा गलत सोच्छन्। जस्तै ऊ सही छ तर पनि सोचाइ गलत छ।
उहाँले गाउँमा हुँदा ब्युटी पार्लर सिक्न पाउनु भएन। काठमाडौँ आएर सिक्नुभएकी निर्मला अहिले युएईमा हुनुहुन्छ। निर्मला मगर र बबिता श्रेष्ठका श्रीमान साथी साथी। बबिताले युएईमा ब्युटी पार्लरमा काम गर्न थालेको 10 वर्ष भइसकेको थियो। निर्मलालाई बबिताले नै सहयोग गर्नुभयो काम खोज्न। बबितालाई श्रीमानले नै युएई लानु भएको हो। उहाँलाई पनि ससुराले त छोरी मान्छे भएर कहाँ विदेश जानु भन्नुभएको थियो, तर श्रीमानसँगै जाने भएपछि उहाँलाई गाह्रो भएन।
त्यस्तो गाउँमा चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ उ गरेनन् होइन, ब्युटिसियन भन्दा राम्रै सोच्थे, त्यस्तो नराम्रो नजरबाट कसैले हेरेनन्। मैले भन्नुपर्दा मेरो पहिल्यैदेखि इच्छा थियो होइन, नेपालमै बसेर पनि एउटा सलुन ओपन गरौँला भनेर साथीसँग नि मैले प्लानिङ गरेको, मेरो आफ्नो साथीसँग पनि होइन। तर त्यहाँ चाहिँ त्यस्तो मान्छेहरूले नराम्रो नजरले नराम्रो दृष्टिकोणले कसैले सोचेनन् र मेरो आफ्नो फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्थ्यो। म एउटै छोरी होइन, मम्मीहरूले पनि सबैले सपोर्ट गर्नुहुन्थ्यो, त्यस्तो नराम्रो चाहिँ भएन। तर बाहिर आउने बेलामा चाहिँ मेरो हस्बेन्डको बुवाले चाहिँ ससुराले चाहिँ के भन्नुभएको थियो भने पासपोर्ट बनाउने बेलामा छोरी मान्छे भएर बुहारी मान्छे जस्तो भएर कहाँ विदेश जाने, उहाँले चाहिँ त्यो कुरा राख्नुभएको थियो। तर पनि म चाहिँ फ्यामिलीको अलिकता उ गरेर पनि म आफ्नै उसले मेरो मम्मीसँग गएर पासपोर्ट बनाएँ होइन। उहाँले आऊ यताउति राम्रो छ भन्नुभयो, अनि त्यसपछि म आफ्नो मम्मीसँग गएर पासपोर्ट बनाएर गरेपछि अहिले चाहिँ राम्रो भयो।
ब्युटी पार्लर सञ्चालन गर्ने मध्येकी एक हुनुहुन्छ अबनी श्रेष्ठ। साथीका श्रीमतीहरूको काम राम्रो देखेपछि अबनीका श्रीमानले पनि उहाँलाई युएई लानुभयो।
बिहा भयो, बिहा भएपछि अनि त्यहीतिरै नै गयो। यता भिनाजुहरूले नि त्यहीमा राम्रो हुन्छ गर भन्नुभयो, अनि हस्बेन्डले पनि त्यही भन्नुभयो, त्यही भएर त्यतै सिकेको।
कुनै समय 30-40 हजार रुपियाँ तलब खान गएकी बबितालाई श्रीमानले नै आफ्नै व्यवसाय सञ्चालन गर्ने सल्लाह मात्रै दिनु भएन, आँट पनि दिनुभयो। त्यही आँटले बबिता सहित तीनजनाले 1 करोड रुपियाँ भन्दा धेरै लगानी गर्नुभएको छ ब्युटी पार्लरमा।
पहिला कामहरू सबै सिक्यो अनि त्यसपछि सबै गर्यो। अनि मेरो चाहिँ हस्बेन्डले जहिले पनि उहाँले मलाई एकदम उ गर्ने के, एकदम भन्छ नि सबैको पुरुषको पछाडि महिला घाटो चाहिँ मेरो चाहिँ हस्बेन्ड भनौँ न, उहाँले जहिले पनि घरमा जानुभयो भने यसो भन्नुहुन्थ्यो कि कामहरू सबै सिक, यो काम सिकेर तिमीलाई केही हुँदैन, काम जान्यो भने आफैलाई हो भन्नुहुन्थ्यो। म पनि अनि फेरि अलिकता कसैले के भने भाषा चाहिँ छिट्टो आउने कि, अनि अरबीसँग उसको उ लिने कुराहरू बुझ्ने उ गर्ने अलि ऊ पनि थिएँ, कामहरू पनि छिटो सिकेँ। त्यसपछि म्याडमको अगाडि पनि राम्रो भयो क्या म लगभग 1 वर्षमा त पर्फेक्ट भयो, भाषा पनि जाने, काम पनि जाने, स्यालेरी पनि राम्रै दिन्थ्यो, सबै राम्रो भयो, मेरै हातमा हुन्थ्यो सबै, मेरै अन्डरमा थियो, राम्रो भयो। त्यसपछि मेरो हस्बेन्ड जहिले पनि भन्नुहुन्थ्यो अब सबै जाने, 2-3 वर्ष यताउति भइसक्यो आफ्नो गर्नुपर्छ भनेर यताउति भन्नुहुन्थ्यो। त्यही सोचले अनि हामी अगाडि बढ्दै गऱ्यो, अलिअलि पैसा सेभिङ गर्दै गयौँ। घरमा पनि फ्यामिलीहरू अब राम्रै हुनुहुन्थ्यो, त्यस्तो अलिकता गाह्रो थिएन, त्यही भएर अलिकता पैसाहरू पनि सेभ गर्दै गर्दै गयौँ। भगवान्को कृपाले यहाँसम्म पुग्यौँ, अहिले आफ्नै खोल्यौँ होइन।